हेलो, गुड मर्निङ साथीभाइ सबैजनालाई। भान्सा सान्सा खाएर माथि निस्केको, गाडीको यसो टायर सायर के केहरू हेर्नु पऱ्यो नि टाइम टाइममा। निकै दिन भएको थियो, अस्ति नाम्ची गएर आएदेखि चाहिँ हेरेकै थिएन त। यसो हेरेको, हेर्नुहोस् त, यहाँ पर रोडमा माथिबाट के भन्छ एउटा रुख लडेर आएछ क्या हौ। हेर्नुहोस् त, अहिले थुप्रो ठाउँ पहिरो गयो होला जस्तो लाग्दैछ। यो पानी निकै निर्झर आयो यतातिर। तपाईँहरूकोतिर कस्तो आयो कुनि? यतातिरको बाटो चाहिँ अलिकति राम्रै छ जस्तो छ, किनभने यताबाट गाडी आउँदैछ, त्यस्तो छैन। आजको मौसम हेर्नुहोस् त, यस्तो छ। अझै पानी गजबले नै पर्छ होला, त्यस्तो छ। र त्यही हो, तपाईँहरूको आजको दिन आरामसँगले सुरु भएको होला र आफूलाई सधैँ केयर गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला है। अहिले पानी झरी भइरहेको छ, यताउति हिँड्दाखेरि अलिकति ख्याल गरेर हिँड्नुहोला। प्रायः प्रायः काम छ भने मात्रै हिँड्नुहोला, नहुनेहरू नहिँड्नुहोला। अहिले प्रायः प्रायः कतिजना त धाउने पनि गर्छ त ड्युटीतिर। त्यो धाउँदाखेरि चाहिँ अब अलिकति रिस्की हुन्छ। उहिले त अब त्यसरी धाउने कुरा थिएन, धाउन सकिँदैन थियो, गाडी हुँदैन थियो आफ्नो आफ्नो, सडक पनि हुँदैन थियो नि गाडी भर्ने, त्यसले गर्दा थिएन। अब अहिले चाहिँ त्यस्तो भइरहेको छ, ख्याल गर्नुहोला। र पनि म ईश्वरसँग चाहिँ सधैँ चाहिँ तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ तपाईँहरूको राम्रो रहोस् भनेर प्रार्थना चाहिँ गरिरहेकै हुन्छु है। तपाईँहरूले ख्याल गर्नुहोला आफ्नो चाहिँ। त्यसो भएर आज रातभरि नै पानी पर्यो। हिजो पनि दिउँसोभरि उयो थिएन, के भन्छ, घाम लागेको थिएन। बत्ती त हाम्रोमा बिग्रिरहेको छ। लाइनम्यानलाई कल गरेको, गर्दाखेरि चाहिँ कता उसको मेडिकल लिभमा बसेको छ अरे, ऊ चाहिँ घरमा मिसेस सुत्केरी भएर भन्ने कुरा पनि गरेको थियो। र मैले त्यो त जिम्मा दिएको छोरालाई क्या, अब त्यो सब मिलाउने काम केटाकेटीले जिम्मा लिनु पऱ्यो नि त अब, होइन? अब कति बाबाले सबै बिहोर्नु भनेर चाहिँ ल जिम्मा लिएको छु। अब आज अब हिजोको अलिअलि त घाम लागेको थियो, त्यसले अलिकति ठेल्यो है। मोबाइल चार्ज गर्नु भइरहन्छ, पुग्छै पुग्छ, अनि ल्यापटप चलाउनु पुग्छ। र काम हिजो पनि भयो पुरै, र आज पनि पक्कै पुरा हुन्छ होला भन्ने उयो राख्छु। र त्यसो भन्दाखेरि एउटा भाइले हिजो भन्दै थियो क्या, तपाईँको त्यो के अरे लामो लामो पोस्टहरू कसले हेर्छ हौ, पुरा लाउनुहुन्छ त तपाईँ। उहिलेको जस्तो छैन त अब त फेसबुक त, अब त म त डिएक्टिभेट गरिदिन्छु म यो फेसबुकहरू जम्मै। यो गुड मर्निङ र के केहरू मात्रै आउने हो, गुड नाइट, गुड मर्निङ, यसो कुनि के गर्यो ओर्यो हो, एउटा के अरे डोको बोक्यो, खिच्यो, अनि त्यहाँदेखि गुड मर्निङ भन्यो, के अरे यसो के भन्छ आगो जलाउँदै गरेर खिच्यो, गुड इभिनिङ भन्यो, त्यसो गरेर मात्रै छ अहिले त। अब त म डिएक्टिभेट गर्नु पऱ्यो मेरो एकाउन्टबाट भन्दै थियो क्या। र पनि मैले चाहिँ उहाँलाई के भनेँ भनेदेखि, उहिलेदेखि नै मैले अब लामो लामो पोस्टहरू हाल्दै आएको र उहिले त पढ्थ्यो, अब अहिले पनि पढे पढ्छ, नपढे पढ्दैन, कुनै न कुनै दिन त पढ्छ होला यो कुरा। एउटा कुरा त मेरो लागि रेकर्ड राख्ने कुरा हो। उहिले मैले हालेको त्यतिखेर पढेको थिएन होला, तर के भन्छ, त्यो रेकर्डको रूपमा अहिले भइरहेको छ मलाई है, र रेकर्डको रूपमा राखेको मैले चाहिँ भनेर भन्ने हो। र प्रायः प्रायः त्यस्तो हुँदैछ भने चाहिँ सिधै कुरा हो। उहिले के अरे फेसबुक चाहिँ एउटा वान अफ the learning प्लेटफर्मको रूपमा युज भएको थियो। झन्डै झन्डै एक दशक चाहिँ त्यसरी युज भयो। यो एक दशक भनेको चाहिँ 13देखि 23सम्म चाहिँ। त्यहाँदेखि पछाडि त 24देखि त के भयो, अब पैसा दिनु त दिन्छु भन्थ्यो त। अनि अलिअलि पैसा त्यस्तो भइकर पनि दिँदैन हौ, अलिअलि पैसा दिन्छ। त्यहाँदेखि त्यसले त मान्छेलाई त खत्तम गरिगयो। कसै कहिले प्यान्ट नलाउनेलाई हाफ प्यान्ट लाउने बनाइरहेको छ अन्त। के भएको अब? त्यस्तो छ नि त। जे भए पनि साथीभाइहरूको है, आजको दिन राम्रैसँग सुरु भयो होला भनेर अघि मैले भनिहालेँ होइन। यो बादल चाहिँ ड्याम्मै छ आज चाहिँ, यस्तो छ है, हेर्नुहोस् है, यस्तो आयो। अब यो आउँदै गरेको बादल हो, त्यस्तो छ। निकै पारी छुब्बातिर त झ्याप्पै बनाइ पुरिहाल्यो। र त्यही हो, ख्याल राख्नु होला आफ्नो। र तपाईँहरूको आजको दिन फेरि पनि शुभ होस् भन्ने कामना गर्दै र आजको यो भिडियोको फर्स्ट क्लिपलाई चाहिँ यहीँ नै शेष गरेको छु। अहिले अब पानी झरी भएर होला यहाँनिर सडकमा काम गर्नेहरू पनि कति आउनु भएको छैन, त्यसले गर्दा गाह्रो भइरहेछ। अन्त गएर काट्नु पनि अब बुढेसकाल भएपछि त जाँगर नचल्दो रहेछ। उहिले त अलिअलि फाँडिन्थ्यो त आफै, तर अहिले त बुढेसकाल भएपछि जाँगर नचल्दो रहेछ। चल्छ, अब उनीहरूले गर्छ भने गर्छ, गर्दैन भने उनीहरूको जिम्मा हो भनेर छोडिदियो क्या। त्यस्तो पनि हुँदो रहेछ। र फेरि आफ्नै काम पनि अलिकति व्यस्तता त्यतै भएकोले गर्दाखेरि पनि त्यस्तो हो साथीभाइ हो। ल त राखेँ है त आजको लागि चाहिँ, अहिलेको लागि चाहिँ यो क्लिप चाहिँ। ल हेर्नुहोस् त, टक्लक्कै 1 बजेर 2 सेकेन्ड गएको छ दिउँसोको। अब कम्प्युटर उता राखेको र खाजा आजको आइपुगिसकेको छ यहाँनिर। देख्नुभयो होला नि, मोमो छ, भेज मोमो, अचार, यहाँनिर चिया छ। अनि बाहिरको अवस्था यस्तो छ, यहाँ हेर्नुहोस् त, धुम्म छ, पानी चाहिँ परेको छैन अहिले है, त्यस्तो भइरहेको छ। कलकलेहरू कराइरहेछ, कोकले हो कि होइन, कलकले कि के भन्छ त्यसलाई, त्यस्तो छ। र अब खाइन्छ खाजा है, रेस्ट गरिन्छ। र अहिले अब टिएलएम डेभलपमेन्ट कम्पिटिसनको विषयमाथि लेख्दै आउँदैछु। तपाईँहरूलाई थाहा छ, जो जसले पनि मेरो भ्लगहरू हेर्नुहुँदैछ होइन। र यो टिएलएम डेभलपमेन्ट कम्पिटिसन जुन 2021मा राखेको थिएँ नि, त्यो चाहिँ भ्लाट्टै त्यतिखेर नै भक्कै सोचेर फक्कै गरेको होइन नि। त्यसको पछाडि पनि ठुलो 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 धेरै लामो कहानी छ क्या त्यसको विषयमा। मलाई त्यो अवस्था टिएलएम डेभलपमेन्ट कम्पिटिसन जस्तो त्यस्तो बृहत अवस्था एउटा कहीँ कसैले कहीँ पनि नगरेको कुरा गर्नलाई अभिप्रेरित गर्ने पनि ठुलो ठुलो ब्याकग्राउन्ड छ क्या। त्यसले गर्दाखेरि चाहिँ अब त्यस विषयमा अलिकति भनेर गर्नु पऱ्यो, नत्र भनेदेखि त अब अहिले फेसबुकतिर एकैछिनमा के गरेर भाइरल भइहाल्ने टाइपको सोचेर चाहिँ त्यसो गरेको होइन। त्यसलाई सेभ गर्ने उहिलेदेखि हो। उहिले हाम्रोमा तपाईँहरूलाई थाहा छ है, टिचर एजुकेसन इन्स्टिट्युटहरू थिएन। अब टिटिआई त थियो, टिटिआईको 1 वर्ष कोर्स उनीहरूले गर्थ्यो, टिटिआई ट्रेनिङ भनेर भन्थ्यो, त्यो गर्थ्यो। अनि एसआई थियो होइन, एसआई पनि अब कस्तो थियो भन्दाखेरि चाहिँ अलिकति बदमास गर्ने, अलिकति मतु सतु को कोहरू छ भनेदेखि त्यहाँ लगेर राख्ने चलन थियो होइन। कोहीलाई ओएसडी बनाएर लान्थ्यो है, त्यसो गर्ने चलन थियो। अब त्यसो हुनाले गर्दा त्यस्तो एक्टिभली काम गर्न सकिरहेको थिएन। अनि एसआईको आफ्नो सेपरेट बजेट पनि हुँदैन थियो, त्यो एउटा कारण भएकोले गर्दाखेरि अब त्यहाँ गएर बिसाउनु टाइपको हुन्थ्यो। अन्त यो अब टिचर ट्रेनिङ इन्स्टिट्युटहरू सिक्किममा खोलिएको त धेरै पछाडि हो, 1990 सालको दशकमा मात्रै खोलिएको होइन। तपाईँको लोयोला कलेज भयो, हर्कमाया भयो, त्यहाँदेखि के अरे कार्मेल इन्स्टिट्युटहरू भयो, यिनीहरू सँगसँगै खोलियो, एकैचोटि हाराहारीमा खोलिएर आयो। र कार्मेल इन्स्टिट्युटले चाहिँ अब पहिल्यै सुरुमा नै उनीहरूले चाहिँ अब डिएलएडको सुरुवात पनि उनीहरूले गर्यो। हाम्रो सिक्किमकै सरकारी इन्स्टिट्युटले भन्दा पनि अगाडि उनीहरूले सुरु गरे। तर अब पनि हाम्रोमा त्यस्तोले हुँदैन थियो क्या, हाम्रोमा चाहिँ त्यस्तो थियो नि त, प्री सर्भिस उहाँहरूले गराउनुहुन्थ्यो र हाम्रोमा भएको इन सर्भिसहरू न लोद्रो अनट्रेन्डहरू हुनुहुन्थ्यो। अनि जो जो ट्रेन्डहरू हुनुहुन्थ्यो नि, उहाँ ट्रेन्डहरूले पनि त्यो अनट्रेन्ड जस्तै भएर पढाउने नि त, त्यस्तो थियो। र म 2007मा होला कि कता एउटा त्यो म उयोतिर गएको थिएँ हौ, यस्तो के अरे इन्सपेक्सन, स्कुल इन्सपेक्सन गएको थिएँ। त्यहाँ मैले त्यहाँनिर सोधेको थिएँ क्या एक दुईवटा स्कुलमा चाहिँ, तपाईँहरूमा बिएड गर्नेहरू को को हुनुहुन्छ, डिएलएड गर्ने भन्दा बोल्दै नबोलेको नि। पछि सुनेको कि हेडमास्टरले आएर, लाजमा लागेछ हेडमास्टरलाई चाहिँ, हेडमास्टरले आएर मलाई भन्दै, कस्तो बोलेन नि हौ, कस्तो नबोलेको भनेर भन्दाखेरि त होइन, के के क्वेसन सोध्यो भने डिबी सरले त पुरा सोध्छ अरे त भनेर नबोलेको भन्थ्यो अरे, त्यस्तो अरे नि त। र यो त्यो यस्तो अवस्था थियो, त्यो अवस्था र मैले चाहिँ अब इनडेप्थमा यो टिचिङ लर्निङ प्रोसेसको विषयमा त म यति इनडेप्थ, क्वालिटी एजुकेसनमा यति इनडेप्थमा गएर मैले हेर्न थालेको नि, एभ्री टिचरको टिचिङ एटिट्युड, उसको नानीप्रतिको एटिट्युड, नानीप्रतिको ट्रस्ट कतिको छ, त्यो जम्मै मलाई थाहा हुन्थ्यो। मिटर चोबिहाल्थेँ म क्या, देख्ने त अहिले पनि म मिटर चोबी आधी घन्टा बोल्यो भनेदेखि चाहिँ म त्यो टिचर कस्तो रहेछ, त्यो स्कुल हेड कस्तो रहेछ, टक्कै चाल पाइहाल्छु क्या त्यस्तो। र त्यस्तो त्यो भएकोले गर्दा त्यतिखेरदेखि नै दुःख थियो। अनि टिएलएम भन्ने बित्तिकै के थियो याद छ क्या तपाईँहरूलाई? Chart paper. Chart पेपरमा पोस्टर बनाएपछि टिएलएम भन्ने चलन थियो। कुनै अब हार्डली भेरी फ्यु टिएलएम मात्रै यस्तो टिएलएम थियो, अदर देन चार्ट पेपर त्यस्तो हुन्थ्यो। तर 2008मा हामीले जुन के अरे टिचर ट्रेनिङ विक डेजमा को गरेको थियौँ नाम्चीको कम्युनिटी हलमा। त्यतिखेर चाहिँ त्यसको भ्यालिडिक्टरी प्रोग्राम साथसाथै त्यसको टिएलएमको डिस्प्ले पनि त्यतिखेर थियो। 2008को कुरा है, अगस्तमा होला त्यो। र त्यतिखेर चाहिँ एउटा दुईवटा टिएलएमहरू चाहिँ के अरे अदर देन के अरे पोस्टर थियो, पोस्टर चार्ट पेपर बाहेक थियो, अरू चाहिँ एक दुईवटा टिएलएम थियो, नभए त प्रायः प्रायः त्यतिखेर पनि चार्ट पेपर नै थियो। र त्यतिखेर चाहिँ एजुकेसन मिनिस्टरलाई पनि त्यहाँ बोलाइएको थियो त्यो के अरे त्यो प्रोग्राममा, त्यस्तो थियो। र त्यसरी भएको है। अन्त त्यहाँदेखि यो पटक्कै चेन्जेस नआउने, फेरि अब सानो पोस्टको मान्छेले ठुलो गर्न सकिँदैन, प्लान बनाउनु मात्रै त हो नि, लगेर त्यसको इम्प्लिमेन्टेसन र त्यसको निर्णय लिने त माथि हुन्छ होइन, त्यसले गर्दा केही पनि हुँदैन। र भए पनि मैले 2009मा चाहिँ एउटा डरलाग्दो स्टेप के लिएँ भन्दाखेरि, तपाईँहरूलाई थाहा छ सर्वशिक्षा अभियानमा क्वालिटीको पनि एउटा भाग हुन्छ होइन, र क्वालिटीको भागमा क्वालिटी इन्टरभेन्सनको प्लानर म थिएँ होइन। अब त्यसो हुनाले गर्दाखेरि अरू पनि गर्थेँ, तर त्यो क्वालिटी इन्टरभेन्सन चाहिँ एक्सक्लुसिभली मैले मात्रै गर्थेँ। त्यसो हुनाले गर्दा चाहिँ त्यो साल चाहिँ मैले सिक्किमको प्रथम कम्प्रिहेन्सिभ क्वालिटी एजुकेसन प्लान चाहिँ मैले 2009-10को प्लानमा हालेको थिएँ, 8को लास्टमा भनौँ न है। त्यो नाम्चीको ट्रेनिङमा पनि चार्ट पेपरै देख्दाखेरि चाहिँ त्यहाँदेखि मैले त्यसो गरेको थिएँ। र त्यसमा चाहिँ त्यो प्लानको कपी चाहिँ मेरोमा रहेछ र त्यो कपी अहिले मैले खोजेर हेर्दाखेरि चाहिँ त्यहाँनिर आठवटा क्वालिटीको प्यारामिटरलाई पनि लिएर त्यो केही गरेको रहेछु मैले। त्यहाँदेखि विशेष गरी चाहिँ पेडागोजिकल आइडियाजलाई इम्प्रुभ गर्ने र टिचरको पेडागोजिकल डेभलपमेन्टको लागि चाहिँ के गर्नुपर्ने भन्ने खालको हिसाबले चाहिँ मैले फर्स्ट टाइम त्यहाँनिर activity based teaching learning प्रोसेसको लागि चाहिँ ट्रेनिङ गरेको रहेछ। र त्यसमा चाहिँ activity based language pedagogy, activity based mathematics pedagogy, activity based science pedagogy भनेर तिनवटा गरेको रहेछ। र त्यसमा चाहिँ त्यतिखेर चाहिँ की रिसोर्स इन्स्टिट्युट चाहिँ हाम्रो एसआई थियो अनि डाइट थियो, त्यो एउटा डाइट थियो र त्यो उनीहरू दुइटैले मिलेर गर्थ्यो। र उनीहरूको लागि 3 दिन वर्कसप गर्नु रहेछ र त्यो तिनवटा पेडागोजीमाथि मोड्युल बनाउनु पर्ने, त्यो चाहिँ जुलाईमा क्यालेन्डर बनाएर जुलाईको क्यालेन्डरमा हालेको रहेछु। अगस्तमा चाहिँ 10 दिने इन सर्भिस टिचरको ट्रेनिङ गराउँदाखेरि त्यो इम्प्लिमेन्ट गर्नुपर्ने र भन्ने मैले त्यसो गरेको थिएँ। र त्यो मैले किन एक्टिभ पेडागोजीको गरेको रहेछु अथवा एक्टिभिटी बेस्ड पेडागोजी गरेको रहेछु भन्दाखेरि चाहिँ नि, त्यसको चाहिँ विशेष गरी मैले चाहिँ टिचरहरूले त खालि पोस्ट के अरे चार्ट पेपर मात्रै उयो गर्छ, अब टिएलएम भन्ने बित्तिकै त चार्ट पेपर मात्रै गर्ने हो नि त। त्यसले गर्दाखेरि चाहिँ होइन, अब एक्टिभिटी बेस्ड पेडागोजी भन्यो भनेदेखि चाहिँ बियोन्ड चार्ट पेपर पनि उनीहरूले एक्सप्लोर गर्छ होला, उनीहरूको पेडागोजिकल इन्साइट चाहिँ अलिकति एक्सपान्ड हुन्छ होला भनेर चाहिँ मैले त्यसो गरेको रहेछु। त्यहाँ लेखेको रहेछ क्या अब्जेक्टिभमा, त्यस्तो रहेछ है। एक किसिमले खुसी खुसी लागिरहेछ क्या, त्यस्तो भइरहेछ। र त्यो पल्टाएर ल्याउँदाखेरि एक किसिम मजा आउँदो रहेछ, त्यस्तो हुँदो रहेछ। ल त अब है त्यस्तो छ। अन्त याद छ कि अनि त्यतिखेर मैले एउटा क्यालेन्डर बनाएको थिएँ, एकाडेमिक क्यालेन्डर। एकाडेमिक क्यालेन्डर भनेर होल आठवटै कम्पोनेन्ट, होल आठवटै के भन्छ डाइमेन्सन्स, क्वालिटी डाइमेन्सन्सलाई हालेर के के गर्ने त त्यो साल 2009 र 10को त्यो सालभरि के काम गर्ने भनेर एउटा एकाडेमिक क्यालेन्डर चाहिँ मैले यति एक्जस्ट, यति कम्प्रिहेन्सिभ बनाएको थिइनँ। त्यो चाहिँ छपाउँछ भनेर बनाएको अरे, भरे त छापिदिएन। तर अब त्यो क्यालेन्डर मेरोमा ड्राफ्ट छ होला जस्तो लागेछ। इनकेस छ भनेदेखि चाहिँ यो किताबको पछाडिपट्टि हाल्छु। र त्यो हाल्यो भने त्यो हेरेर सायदै मलाई लाग्दैछ कि, लाग्छ कि हाम्रो स्टेटको एकाडेमिक प्लानर अथवा क्वालिटी एजुकेसन प्लानरको लागि चाहिँ पछि धेरै लामो समय पछिसम्म पनि त्यो एउटा मार्गदर्शक क्यालेन्डर बनिन्छ कि जस्तो लागेछ। कति दुःख गरेर नि रातमा 2 घन्टा मात्रै, 3 घन्टा मात्रै सुतिन्थ्यो नि त, अब के भन्नु होइन, त्यस्तो थियो अवस्था। ल अब सेलायो म त, ल खानु पऱ्यो ल। हस् त भएन, खानुहोस् है साथीभाइ हो। ल है, अब चाहिँ यसो मेन्जो घाम लागे जस्तो भयो त है। यतिको घाम लाग्यो भने चाहिँ अलिक त मेरो इन्भर्टर अलिक उयो हुन्छ, ब्याट्री अलिकति भए पनि चार्ज हुन्छ नि, नभए त ढुस्सै भयो भने त मेरो जान्छ नि हौ। अहिलेसम्म त कराइहालेको छैन, नत्र भने त पुरा कराउँछ कि। अहिले ल्यापटपमा काम गर्दाखेरि त मजाले थाम्छ। ल्यापटप, घरको मोबाइलहरू अनि अरूको मोबाइलहरू पनि अलिक यसले चार्ज गरिदिन्छ, पियानो बजाउनु हेल्प गर्छ, भात खाउन्जेल यसो बत्ती बाल्नुहुन्छ, त्यस्तो भए हुन्छ। अहिले अब यतिको घाम लाग्यो नि त। यी हेर्नुहोस् त, कस्तो उज्यालो भएको छ एक किसिमले। त्यसो भन्दाखेरि आज मलाई यसको के हो, यो यसको मुन्टाको सब्जी खानु मन लागेको छ। यहाँ माथि छिमेकीकोबाट चाहिँ यो ल्याइदिएको छ कि बस्ती गोदामबाट। यो यस्तो हुन्छ नि, यो चाहिँ दामी हुन्छ क्या। A1 होगा, A1 होगा। A1 होगा। यसको यो प्रुनिङ पनि भयो, 2 in 1। Pruning पनि भयो, प्लस यो पनि भयो, के भन्छ, सब्जी पनि भयो। र यसको चाहिँ विभिन्न खालको सब्जीहरूसँग मिसाएर खायो भने मिठो हुन्छ यो। हेर्नुहोस् त, कस्तो मजाको। यति भयो, यति यो अरू पनि टिप्छु, पुर्याएर छोड्छु म आजलाई। बैगन पनि छ कि। त्यसो हुनाले गर्दा यति भएको छ। र अब चाहिँ सायद पानी पर्दैन कि जस्तो लागिरहेछ हौ। त के भन्ने हो कुनि? मेरो चाहिँ अगस्तमा फेरि तल जानुपर्ने छ त। अब जुलाई जानु आँटेको छ, आज 29 त आज। अब जुलाई जानु आँटेको छ। अब अगस्तमा चाहिँ तर फेरि इकी इम्बुले बोलाएको छ त, आउनै पर्छ भनेर। मैले सेकेन्ड विकमा आउँछु भनेको, थर्ड विकमा आउँछु भनेको, होइन अरे फर्स्ट विकमा आउनु भनेर भनिरहेको छ, तर फर्स्ट विकमा त जाँदिनँ होला। र पनि अब कोही बेला पानी के हुन्छ, पर्ने त्यही भन्ने नि, त्यही हो। मलाई चाहिँ विशेष गरी सुर्ता चाहिँ पानी बेसी परेकोले गर्दाखेरि त्यो चाहिँ हो। अब यसमा चाहिँ यो जरिङ्गोको अलिअलि मुन्टाहरू, यो जुन छ नि साग, हरियो साग, यो लाउनुपर्छ। यहाँ तल पनि गएर टिप्दा हुने रहेछ, मेरो अझै छ यहाँनिर टिप्नुपर्ने। यहाँ हेर्नुहोस् है, मजा मजाको छ है, क्या मजाको छ है। यस्तो मजाको हुन्छ। यो चाहिँ भोलि पर्सि फलेपछि तपाईँहरू कसरी खाँदा मन पराउनुहुन्छ कति? म चाहिँ यसमा चाहिँ अब यसको फलमा चाहिँ विशेष गरी के भन्छ, यो चुच्चे करेला भन्छ नि, चुच्चे करेलामा चाहिँ त्यत्तिकै त्यो मात्रै खानु चाहिँ मजा लाग्दैन हौ, केही मिसाएर, अरू सब्जीहरू मिसाएर, विशेष गरी सुकेको मासुसँग त दामी हुन्छ, स्याचु के भन्छ होइन, त्योसँग त दामी हुन्छ। त्यस्तो हो नि त, त्यसको चाहिँ मलाई मनपर्छ खानु चाहिँ। त्यसो अब त्योभन्दा योभन्दा बेसी लामो नबनाउँला भिडियो होइन, तपाईँहरूलाई पनि बोरिङ हुन्छ होइन, यति नैमा राख्नुपर्छ होला। र आजको दिन यसरी गएको छ, तपाईँहरूको पनि राम्रै गयो होला भन्ने आशा राख्छु है। अहिले 3:30 जस्तो भइरहेको छ र आजलाई यतिकै काम राख्छु, किनभने अलिकति ब्याट्री पनि खपाउनु परेछ नि त है। त्यसले गर्दाखेरि तपाईँहरूलाई त्यही म भन्न चाहन्छु कि तपाईँहरूको आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थको सधैँ केयर गर्नुहोला, आफूलाई रमाइलो बनाएर राख्नुहोला, खुसी बनाएर राख्नुहोला। आफूले अब तपाईँहरू जो जो अलिकति एजेड हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ, तपाईँले गरेका राम्रो राम्रो कामहरूको अलिकति उयो गर्नुहोला है, सम्झना गर्नुहोला। जसले सोसियल मिडिया युज गर्नुहुन्छ, सोसियल मिडिया राम्रोसँग युज गर्नुहोला। अलिकति मजा मजा आउने र आफूलाई क्या, आफूलाई मिल्ने ट्युन हुने खालको कुरालाई अलिकति उयो गर्नुहोला है। त्यसको के अरे त्यो चेक गर्नुहोला, त्यो हेर्नुहोला है, त्यसो भन्छु। र अब कतिजना त पलायन भइसकेको छ क्या, यो सोसियल मिडिया युज गर्ने पनि कतिजना पुरा पलायन भइसकेको छ क्या, दिक्कै लाग्यो अरे कि के युजफुल कुरै आउँदैन भनेर भन्दै थियो। तर त्यो पनि अब समय अनुसार हुन्छ नि, त्यसो हुनाले गर्दाखेरि अब त्यो पनि एक किसिमले युजफुलै होला। त्यहाँ के भन्दै थियो मलाई त्यो साथी, अघि बिहान मैले भनेको थिएँ नि, त्यो भाइले के भन्दै थियो, के अरे, राम्रो राम्रो केटीहरूको नाङ्गो नाङ्गो गरेको लगायो भने त्यो राम्रै भल्गर न भल्गर छ भने सबै लाइक आउँछ, कमेन्ट आउँछ है।
कस्तो राम्रो युजफुल न युजफुल समाजलाई काम लाग्ने कुराहरू पोस्ट गर्दाखेरि त्यसको कमेन्टै आउँदैन भनेर भन्दै थियो। अन्त त्यस्तो कमेन्ट आउनैको लागि त अब सोच्नु पनि भएन नि त, त्यसरी सोच्नु हुँदैन। अब कतिजनाले त्यसो त अब आफ्नो पोस्टमा चाहिँ कमेन्ट र लाइक गरिदियोस्, अर्काको पोस्टमा चाहिँ आफू चाहिँ हेर्दै नहेरौँ भन्ने पनि हुन्छ नि कतिजना। कस्तो इम्पोर्टेन्ट, कस्तो मजा मजाको, कति नलेजेबल कुराहरू हेर्दैन त त्यसो त है। तर त्यो हेर्नै पर्छ भन्ने पनि छैन नि त, आफ्नो आफ्नो कुरा हो। त्यस्तो हो नि त। मान्छेको के भन्छ, सोसियल मोबिलिटी जस्तै हुन्छ नि त मान्छेको कग्निटिभ मोबिलिटी पनि। एट अ टाइम कहाँ के अरे चिम्पान्जीलाई मान्छे बनाउँदा हुन्छ त त्यसो त। ल त राखेँ त, हवस्, तपाईँहरूको आजको रात सुखसँग बितोस् है। अन्त बिहान एकदम तन्दुरुस्तीसँगले है तपाईँहरूलाई निन्द्राले छोडोस् भन्ने कामना राख्दै यो भ्लगलाई यहीँ शेष गरेँ त। हस्, मजाले घाम लाग्यो। अरे हो लु, तर अब के उता पश्चिमाञ्चलतिरपट्टि लागेपछि गऱ्यो मेरो उयो चाहिँ के भन्छ यो सोलर प्यानल चाहिँ उँधो फर्केछ, यतापट्टि छैन, यतापट्टि छैन, यतापट्टि छ, यो माथि छ। त्यसले गर्दाखेरि आयो बादल। ल हस् त, बेसी जति कुरा गरेँ त्यति है।